एका एक चट्टा चटकाट म आमालाई जगाइदिउँ, आमालाई जगाएर जगाइदिउँ तिमीहरूलाई। भित्र कुर्सी ताना तान एउटी नारीलाई बिचरा उचालेर पछारेको छ, उचालेर पछारेको छ। त्यही हो नेताको न्याय, नारीलाई त्यस्तो गर्ने ठोक्क त्यो सरकारलाई त मैले थोकेर छाड्छु, बुझ्यौ? त्यस्तो सरकार हुन्छ एउटी नारीलाई उचालेर यो आकाश आकाश पुऱ्याउला जस्तो गरेर माथि माथि टाउको टाउको राख्ने, त्यसको नेता हो। एउटा नारीलाई कति हेपेको रहेछ भने तिमीले देख्यौ कि नै? नेपाल सरकार जनताहरूले देख्यौ कि नै? पाइँदैन नेपाली जनतालाई, हो कि होइन? र गोर्खाली वीर भनेर संसारलाई चिनाउने भनेको यही हतियार हो। र मैले आज सारा जनतालाई भन्दैछु, किनकि हाम्रो सरकार यति लुच छ, म विश्व जनतालाई भन्दैछु, नेपाल जनतालाई र विश्व जनतालाई पनि भन्दैछु। र नेपाल भनेको एउटा माइती भृकुटी र सीता जन्मेको देशमा सारा जनताले र सारा देश विदेशले हेपिरहेको छ। यो हेप्ने हो कि अथवा नेपाल एउटा भृकुटी सीता जस्तो जन्मेको देशलाई अशान्ति गर्ने हो? विश्व जनताले अब सहयोग र सत्यता के हो भनेर नेपाल विश्व जनताले अब एउटा नेपालको एउटा गहना हो भनेर नेपाली जनतालाई माया गर्न आवश्यक मान्ने विश्व जनतालाई आग्रह गर्न चाहन्छु। र हाम्रो देश विदेशले इन्डियाबाट ऋण खाएको छ, अमेरिकाबाट ऋण खाएको छ, कहिले चाइनाबाट ऋण खाएको छ। हामी ऋण खान तयार छैनौँ, हामी कसैको ऋण खाँदैनौँ, हामी खोले सिस्नो खाएर बस्छौँ। तर यसरी नेपाल जनतामा आएर एक आपसमा घमण्ड गरेर एक आपसमा लडाउने कृति धेरै गरिराखेका छौँ। यो राजनीतिक भनेको त कुकुरले पनि गरेको छ र हाम्रो सबैभन्दा शक्तिशाली भैरव भनेर चिनेको छ र सिद्ध भनेर चिनेको देश तपभूमि देश हो यो। तपभूमि सारा संसारमा बाह्र भाइ छोरालाई अंश लाएर दिएर आज नेपाल एउटा वीरतालाई एउटा हुन्छ नि एउटा जगजीवन जिउनी भनेर शिवजीले तपभूमि भनेर राखेको देश हो यो। र तप यो संसारमा नेपाली जनताहरूलाई कति विश्वमा चिनेर आएको एउटा गुरुङ छोरा भन्छ नि, पहिला पनि पहिला जात थिएन, गुरु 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 भन्दाखेरि गुरुङ बनाए। म म भनेको शब्द तिमीलाई थाहा छ? म भनेको शब्द स्वयं जोगीको रूपको शक्तिको मन्त्र हो। म म भनेको साथ चारै वेदमा किताबमा पनि लेखेको छ, हो कि होइन? चार वेद किताबमै लेखेको छ म म भन्ने शब्द। बाहुनहरूले जति पूजा गरे पनि म म शब्दबाट त्यो उच्चारण नगरेसम्म र जुन किताबहरू पढ्ने बेलामा त्यो किताबलाई स्वयं सचेत नगरेसम्म त्यो किताब पनि र त्यहाँ पढाएर सत्यनारायणको पूजा लाउँदाखेरि म म शब्दको के हो त, विष्णुका सैनिकको एउटा म शब्दबाट मगर राखेको भएर मगरले नै पूजा गरेको भनेर गोर्खाकाली भगवती माताले नै स्वयं प्रकट भएर संसारमा ल यो संसारको विजयता गरेर ल यो हतियार भनेर मगरलाई म भनेको शब्दबाट मगरलाई नै दिएर संसारमा विश्वमा गु भन्दा गु गु भनेर भनिन्छ नि, गुरुङ गुरु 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 भनिन्छ नि, गुरुबाट गुरुङ बनाएर नाम राखेको। तर यो जातबाट सत्य के हो, शान्ति के हो, सत्यता के हो र यसरी जात बाँडिएको छ। तर भगवान एउटा शिव हुनुहुन्छ, शिव त जात जुन जातले पनि गरेकै छ र सबैको छोराछोरी एउटै हो, मेरो जात छैन भनेर शिवजीले भन्नुभएको थियो कि नै हो? त्यस कारणले गर्दाखेरि आज नेपाल सरकारले जनताहरूलाई कति कति आज जनताहरू सोझो बनेर हुँदैन, तिमीहरूले साँच्चै भन्छौ भने देशमा सोझो बनेको कारणले गर्दा देश विदेशले सारा चाइनामा हेर चाइनामा जग्गा ओगटिसकेको छ, इन्डिया हेर इन्डियाले ओगटिसकेको छ, औँलो दिँदा डुडुलो निलेको छ, हो कि होइन? त्यस कारणले गर्दा नेपाली जनता बरु खोले सिस्नो खाएर बस्छ, तर कसैको चौकाटमा कसैको पैसामा कहिले पनि नझुका, पैसा जब मरेर छातीमा लाने होइन। आज नेपाल सरकारलाई पनि चाइनाले पैसा कति दिन्छु भनेर सारा यो गर्थ्यो, चाइनाले नेपाली सरकारलाई पैसा दिएको छ, तर चाइनाले नेपाल सरकारलाई पैसा दिनु स्वाभाविक कुरा हो, सहयोग गर्नु नगर्नु भन्दैन, गरेको राम्रो हो, तर औँलो दिँदा डुडुलो दिने होइन। आज नेपालमा साँच्चै भन्ने भने एमसी पास गरेको भए नेपाल इन्डिया के अरे अमेरिकाको सैनिकहरू आएर सारा यो नेपालबाट सारा चाइनालाई पनि हान्ने प्लान, इन्डियालाई पनि हान्ने प्लान गरेर सारा अमेरिकाबाट यसरी एमसी पास गरेर सारा जनतालाई सघाउ पार्ने हिसाबले आउन खोजेको थियो। तिमीहरूलाई थाहा छ नेपाल भनेको चारैतिर यता इन्डियालाई पनि च्यापेको छ, चाइनालाई पनि च्यापेको छ, सारा देश विदेश एकजना पुरुषको शिरमा बसेर परेवा सेतो परेवा बसेर स्वयं परेवा बोलेको कारणले गर्दाखेरि आज म भन्न आउने बाध्यता भएको हुँ। नत्र भने मलाई यो देशको बारेमा के थाहा हुन्थ्यो र तिमीहरूको आँखा छन् भने मेरो पनि आँखा थिए, मैले भित्री आँखाले हेरेको थिएन, स्वयं भनेको कारणले गर्दाखेरि पाल्पा भैरव भनेको संसारका कुल हुन्। संसारमा नेपालको विश्वको सबैभन्दा ठुलो त्रिशूल गाडेको भैरवको कुल मन्दिर भैरवस्थान भनेर चिनिएको मन्दिर हो। र त्यहाँ मन्दिरमा पुग्ने बित्तिकै साउनमा साउन भदौ 36 दिन यही नानीले यो नानीले 36 दिनसम्म अन्न नखाएर स्वयं पाल्पा भैरवस्थानमा लगेर जग्गा भनेर भन्दाखेरि इच्छाधारी नागको रूपमा हुँ म स्वयं। म यसरी यसरी यो संसारमा सत्य दिन आएको, असत्य दिन आएको होइन भनेर भनेपछि स्वयं परेवा कहाँबाट उडेर आयो, कहाँ कहाँ जाने हो, त्यो परेवा आएर स्वयं परेवा आएर बोलेर कुरा गरेर स्वयं फोटो खिच्न त सकियो, तर उसको बोलेको बाणी खिचिएन। किन? सत्य त रहेछ त नेपालमा। मलाई आज बाउले भने, पागल भने, जे भने पनि भन, तर म देशको लागि शिर झुकाउने छैन, नेपालको लागि बोल्दैछु। म तिमीहरूले 100 रुपियाँ 50 रुपियाँ देउला भनेर त्यो पैसामा म झुक्ने छैन र जनताको लागि सत्य के हो भनेर यो संसारलाई चिनाउन छ। त भूमिमा आज थाहा छ, पशुपति विकास कोषमा पनि थाहा नि तिमीहरूलाई। आज म भन्छु जनताहरूलाई, आज नेपालको पशुपति विकासको मन्दिरमा पनि गएर सोध, पशुपति कोषका मन्दिरहरूको बारेमा त्यहाँका समितिहरूलाई, तिमी समितिलाई सोधा। वास्तवमा भने इन्डियाले पशुपति नाथलाई पनि किनिसकेर भित्रभित्र षड्यन्त्र गरेर नेपाली जनतालाई पूजा गर्न नदिने हो। नेपाली जनताले पूजा गर्न पाउँदैनन्। पशुपति कोषलाई नै बेचेको हो भने र पशुपति नाथ जस्तो बन्द हुन्छ भने पशुपति नाथलाई नै दोधार लाएर भत्काइदिए हुन्छ। नेपालमा कुनैले राख्नु पर्दैन। सत्य भनेको विश्वको एउटा मन्दिर बनाउने छु। सारा नेपाली देश विदेशमा सारा जनताहरूलाई भनेर नेपालमा एउटा शक्ति धरती आमा भनेर संसारमा चाहेको हो। म बाँचुन्जेलसम्म मूर्ति राख्न दिने छैन। म मरेपछि मेरो मूर्ति अवश्य हुनेछ त्यो मन्दिरमा र सारा जनताको अगाडिमा भन्न तयार भएँ र सारा जनताहरूको अगाडिमा झुक्ने छैन। र नेपालीको लागि मैले भन्छु, आज नेपाल सरकार जनताहरूले कति ऋण लिएको थियो, कहाँ थियो, त्यो मान्छे बाँचेको छ कि मरेको छ कि, कुन सरकारले दिएको, कुन सरकार जिउँदो छ अथवा मरेको छ। हामी नेपाली सैनिकले पनि झुक्ने छैन, नेपाल आर्मीले पनि झुक्ने छैन, नेपाल सशस्त्र झुक्ने छैन, पुलिस पनि झुक्ने छैन। सत्य युगमा पुलिस थियो, पुलिसपछि आर्मी भएको, आर्मीपछि बल्ल सशस्त्र बनाएको यो देशमा, हो कि होइन? तिमीहरूलाई थाहा होला नि, म त सानो छु, उमेरले सानो छु, तर मलाई थाहा छैन, तिमी बुझ्दाहरूलाई थाहा होला, छ कि छैन? आज नेपाल सैनिक आर्मी पुलिसलाई पनि भन्छु मैले, आज 2000 मैले थाहा पाउँदाखेरि 2000को तलब, 2500को तलबले आज जान परिवारलाई नै पाल्छु अथवा नेपाल आफ्नो सोखिन भएर देशको लागि सेवा गर्छु भनेर आज नेपाली जनताहरू आर्मी भए, पुलिस भए, सशस्त्र भए, तर आफ्नो देशलाई माया गरेर प्रेममा राख्न खोजेका हुन्। तर झुकाएर झुक्न खोजेका होइनन्, लुकाएर रोक्न खोजेका होइनन्। तर नेपाली सैनिकहरू पनि कोही बालबच्चा, कोही गरिबको कारणले गर्दाखेरि, कोही धनीको कारणले गर्दाखेरि नेपाल सैनिकले जागिर खानु परेको। त्यो जागिर खाएका व्यक्तिहरूलाई एउटा नोकरको सरकारले नोकर गराएको जनताले एक आपसमा देश नेपाल देशलाई तिमीले सुरक्षा गराएर नेपाल देशलाई कसैले हेर्न नसकोस् भनेर जनताले राखेको, नेपाल सरकारले राखेको होइन। र नेपाल सरकारले एउटा नेपाल आर्मी पुलिसलाई सशस्त्रलाई एउटा खाना नपाएको भिखारी जस्तो नगराओस्। र नेपाल भिखारी होइन, नेपाली विश्वको सबैभन्दा पहिलो धनी छ, नेपालको विश्वको शक्ति छ, विश्वको सबैभन्दा ठुलो त भूमि पनि हो विश्वको सबैभन्दा। अब घर घरका जनताहरू जागेर, घर घरका नारी जागेर अब हामीले नेपाल सरकारलाई हामीले भन्छौँ कि हाम्रो नेपाल सरकार कुनै पनि शक्तिशाली पनि छैनन् र नेपालमा बोल्न पनि सक्ने छैनन्। तर परि आउँदाखेरि लड्ने होइन, लुकेर यता पनि बोल्छ उता पनि बोल्छ, त्यस्तो सरकार चाहिन्छ हामीलाई? चाहिँदैन। के बोल्छौ, के वार के पार गरेर बोल्नुपर्छ, त्यस्तो जब सरकार चाहिँदैन। सारा जनताले हो अब खास गर्ने भने यो सत्य र शान्ति गर्नको लागि नेपाल सैनिकले गर्नुपर्छ। नेपाल विष्णु भगवानको सैनिक हो भनेर राजा धुरीखामा भाँचेर गए पनि, तर धुरीखामा कसले भाँचेको? तिमी जस्ता पापी कंसले भाँचेको। तर पापी कंसले पनि कसले मारेको भनेर एक एक बताउँछु र धरती धान्ने पुत्र पनि छ। भगवान्ले शिव गोरखले नाति भनेको 7 वर्ष वनवास हामी पञ्चको अगाडि जान सक्छौँ र गर्न सक्छौँ भनेर बल्ल श्रीपद लाउन दिने छ, नत्र भने हामीले श्रीपद लाउन दिनेवाला छैन। के दिन्छौ तिमीहरूले? सारा जनता उठेर अब श्रीपद लाउन दिन्छौ ज्ञानेन्द्रलाई? हामी दिँदैन, तर म दिँदिनँ। म सबैको आत्मा आत्मामा पस्नेछु र आत्मा आत्मामा गएर तिनीहरूलाई नाशै गर्नेछु। किन? अस्ति म यहाँ भद्रकाली तिजको दिन म यहाँ भद्रकालीमा छिरेँ। चिरिसकेपछि थाहा छ तिमीहरूलाई, भित्र कुर्सी ताना तान एउटी नारीलाई बिचरा उचालेर पछारेको छ, उचालेर पछारेको छ। त्यही हो नेताको न्याय, नारीलाई त्यस्तो गर्ने ठोक्क त्यो सरकारलाई त मैले थोकेर छाड्छु, बुझ्यौ? त्यस्तो सरकार हुन्छ एउटी नारीलाई उचालेर आकाश आकाश पुऱ्याउलाई जस्तो गरेर माथि माथि टाउको टाउको राख्ने, त्यसको नेता हो। एउटा नारीलाई कति हेपेको रहेछ भने तिमीले देख्यौ कि नै? नेपाल सरकार जनताहरूले देख्यौ कि नै? समाचार त बाहिर निस्केको छ नि, हो कि होइन? र अब जनताहरू कुनै पनि झुक्न पाउँदैन, नेपाल सैनिक पनि, आर्मी पनि, पुलिस पनि। तर म देशको लागि बोल्ने छोरा कुन अपराधी गरेको तिमीहरूलाई थाहा छ? राजा मार्ने बेला पनि थाहा छ, राजा मार्ने बेला पनि कर्फ्यू लाएर सारा र सत्य यति गर्दैन भने म जब नेपाल शान्ति हुँदैन हो।
नेपाल रेडी भयो।
नेपाल सरकारले ऋण खाएको छ भने कुन देशबाट खाएको हो, कुन व्यक्ति हो, यो सबै वार के पार गरेर सारा एक एक जनतालाई गराएर नेपाल सैनिकले, पुलिसले, आर्मीले धर्नुपर्छ। यस्ता पुलिस आर्मीहरूमा भित्र एउटा षड्यन्त्र गरेर गाड्छ भने तिनी पुलिस आर्मी पनि यो धरतीको बोझ हुन्छ भने यही मरे पनि हुन्छ भन्न चाहन्छु। यही जय नेपाल, जय गोरखनाथ, जय।
धरती माताको दर्शन गर्नु
देउता किन चढाएको रगत आज?
बोकेर चढाएको हो मा हो।
मंगलबार दिन जाने बुझेको मान्छेहरू नेपाली आजसम्म तिमीले बुझेको छैन भने आज बुझ। आज भद्रकाली आमामा तिमीले रक्तदान गर्छ भने मान्छेको रक्त खाँदैन।
पाउँदैन नि त,
हेर, यति कुरा विश्वास गर। आज मङ्गलबारको दिन मैले भनेको छु, तिमीहरूले यस्तो गरेर रक्तदान गर्छौ भने स्वयं भद्रकाली आमाले अब मान्छेको रगतै खानेछ। यति कुरा याद गर। मकनको मकन चिनिन्छ, रगत दिन्छ।
मान्छेको रगत खान्छ नि त्यसले चढायो भने
तिम्रो भद्रकालीमा म आइरहेको छु, मङ्गलबार गर्दा दिन आएको छु भने स्वयं पूजा गर्छ भने आज देखिनु भद्रकालीमा रगत चढायो भने मैले मान्छे काटेर नि रगत दिन्छु।
खाँदैन नि त, त्यही भएर आधा जति चढाउनु मिल्दैन
बुझ्यौ? तिमीहरूलाई भद्रकाली आमाको बारेमा के थाहा छ तिमीहरूलाई?
हो। बाहिरै काट्ने बाहिरै लिएर जाने क्या
तिमीहरूले आज मङ्गलबार चढाउनुको लागि भन, आज मङ्गलबारको दिन खुन चढाउनु हुन्न। नेपालको जनताहरूले बुझिरहोस्, मिडियामा पनि सारा बुझिरहोस्। आज मङ्गलबारको दिन सारा विश्वमा होस्, आज विश्वले चिन्नै पर्छ। मङ्गलबारको दिन तिमीले रक्त भोग कसैले पनि नदिनु। किन यो भनेको आज मङ्गलबार आज कंसहरूलाई काट्ने दिनको समय हो र कंसहरूलाई चढाएको छौ भने ठिक छ, तिमी कंसलाई मैले नै काटेर मङ्गलबार भोग दिन नपरोस्। यति भन्छु मैले जनताहरूलाई, मङ्गलबारको दिन कसैले भोग नदेओस्, कसैले पनि न कुखुरा न चरा न चङ्गुरा कसैले पनि भोग दिन पाइनु छैन। मङ्गलबार चाहे घर घरमा जहाँसुकैले होस्, घर घरमा यति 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 खुनको भोग दिएको रहेछ भने त्यही ठाउँमा अशान्ति गरिदिनेछु मैले, त्यही ठाउँमा अशान्ति गरिदिनेछु मैले। मङ्गलबारको दिन म स्वयं मैले अन्न खान्न, केही खान्न, त्यो बेलामा मलाई खुन चढाउने, मलाई खुन चढाउने, नौदुर्गालाई खुन चढाउने हो? सानमानले खान्छ, भएपछि चढान, तेरो खप्पर चढाउन छ भने, तर मङ्गलबार नचढा, खालास फेरि तेरो भोगै खाम्ला फेरि।
अनि माले भनेको सही हो। बिचरा एउटाको ज्यान मार्नु त राम्रो कुरा होइन नि।
माताले भोकै खाँदैन नि त, मातालाई गाह्रो हुन्छ क्या।
12 दिनसम्म आएपछि त रक्त नचढाउनु नि। एकाएक चट्ट चट काटेर म आमालाई जगाइदिउँ, आमालाई जगाएर जगाइदिउँ तिमीहरूलाई। आज नेपालमा कति कंस चाहिएको छ भने त एक एक गनेर राख्दैछु के। यहाँ 12 दिन त्यसै आएको छैन कि त्यसै आएको छैन। तिमी पापी बख्न रात रात दरबारमा भए पनि तिमीहरूको आर्मी पुलिसले केही गर्दैन, तिमीहरूले गोली ठोके पनि गोली लाग्दैन के, बुझ्यौ? तिमीहरूको गोली फर्काउन सक्ने क्षमता छ मसिन। पापी कंसहरू यही भएर देश त अपराधी भन्छ कि, त्यही भएर यो देश अपराधी भन्छ। यिनी पापीहरूले बुझ्दैनन्, त्यही भएर छोरा बिरामी भयो, यो बिरामी भयो, यही यस्तै गर्छौ र त तिमीहरूको कुन कुनलाई छुन्छ के रे?
नखेल्नु न पछाडि, नखेल्नु न भने
मन्दिरमा बस्नेहरू पापी अधर्मी, पैसा मात्रै बटुलेर लिएर जान मात्र सक्ने साला पापीहरू।
त्यो दिदी फेरि के भयो, त्यो दिदी फेरि कहाँबाट त्यहाँ छिरेको अहिले दियो भने।
अघि मैले ऊ हेर्नु नि।
ओ दिदी तपाईँको टाउकोले छेल्यो, तपाईँ साइड लाग्नु न, हामीले खिच्नु पऱ्यो नि।
हेलो हेलो दिदी,
ल दिदी अगाडि आएर ठ्याङ्ग त्यो फेरि अलि भरे पूजा दर्शन गर्नु नि।
अलिकति साइड लाउनु दिदी तपाईँ।
हेलो दिदी,
जुन तानै हो त्यसो भए
टाइम पर्ने भयो त है।
भोलि आउनुहुन्छ
यहाँबाट भोलि
आउँछु, सधैँ आउँछु, सधैँ आउँछु नि।
सधैँ हो
म त अब
यही टाइममा।
12 बजी आइसक्नुपर्छ नि, 11:30 बजी हिँड न फेरि वहाँबाट।
ए।
अलिकति अगाडि आएर बस्दै गर्दा पनि केही हुन नि त। दिदीहरू साइड लगाइदिन।
आज मिडियाले सुनोस् र सारा जनताले सुनोस् है। आज म आएको छैटौँ दिन भयो र छैटौँ दिनको दिनमा आज भोक्त रक्त भनेर आज यो मन्दिरमा परिरहेको छ मङ्गलबारको दिन। र अबका दिनमा यो भद्रकाली भोलि आउँदाखेरि यो नुहाइदिएर यो पानी यो सोरसार पारेर यो लिपपोछ गर्नुपर्छ। भएन भने तिम्रो मान्छेको भोग यहीँ तिमीहरूको मन्टो काटेर यत्नै आएर उडेर आएर यहाँ काटिन्छ भने म पनि विष्णु होइन। र म जहाँ तप गरेको बेलामा आज 6 दिन 12 अवतार जागिरहेको छ। हेर भोगहरू मन्दिरमा आज भद्रकाली स्वयं मन्दिरमा ठाउँ ठाउँमा भोग नदिनु, किनभने चाहिँ मन्दिरमा भोग दिएपछि मान्छेको भोग आउँछ। अब त्यही भएर मान्छेको भोग आउनको लागि यो काटेर चरा चुङ्गली पशु पन्छीको रक्त दियो भने तिमीहरूको रक्त स्वयं तिमीहरूको मनुष्यको पनि काटिन्छ यहाँ। किनभने चाहिँ देवी यति रिसाएकी छिन्, स्वयं आमा पृथ्वी जागेरै आउनुभएको हो र तिमीहरूले मलाई झुट नभने। आज आमाले स्वयं रगतले नुहाएर निस्केको छ। आमा हेर कसलाई के हुने त थाहा छैन, किन आमाको रगत कस्तो छ भनेर हेर्ने छौ, बुझ्ने छौ। नेपालमा सारा विभिन्न अनेक षड्यन्त्र भएको भएर आमाले यो सती भाष्यको ठाउँमा सतीले आफ्नो देशलाई अशान्ति भयो भनेर नेपाल आमा आएकी छिन् र नेपाल आमालाई अपराध नसोच्नु। जय नेपाल, जय गोरा।
भद्रकाली आमा की, सत्यनारायण विष्णु भगवानको, गोरखनाथ बाबाको। म त चौतारामा बस्छु, चौतारामा बसेर किताब जोगाइदिन्छु, त्यही किताबमा तिमीले ढोग्नुपर्छ। मलाई 12-21 दिनसम्म नछुनु भन्नुभएको छ। मसित हिँडेका व्यक्तिले त स्वयं भगवान्ले को कोलाई रोजाउनु भएको छ, त्यही भगवान्ले रोजाए अनुसार यिनीहरू आएका हुन्। मैले बोलाएको पनि होइन, मलाई कसैलाई बोलाउन आवश्यक छैन। कृष्ण अष्टमीको दिन जसरी लिएर हिँड्नुभयो, जसरी स्वयं शिव गोरखनाथ बाबा जाग्नुभयो, विष्णु भगवान्को आदेशमा हिँडेको, कसैलाई अपमान गरेर हिँडेको होइन। र यो नेपाल यसरी झुक्दै, यसरी अब संसारले हेप्ने भएर संसारले अब खाने भयो भनेर नेपाल आमा जागेर हिँडेको मात्रै है।